आज भाद्र शुक्ल तृतीया अर्थात् हरितालिका तीज। आज हिन्दू नेपाली महिलाहरू निराहार व्रत बसी श्रद्धापूर्वक शिव भगवानको पूजा गरी हरितालिका तीज मनाइरहेका छन्। 4 दिनसम्म मनाइने तीज पर्वको आज मुख्य दिन हो। काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्भेश्वर, काभ्रेको साँगा लगायत देशभरका शिवालयहरूमा श्रद्धालु महिलाहरूको बिहानैदेखि भिड लागेको छ। तीजको व्रत बसेर शिवको पूजा गरे विवाहित महिलाका पतिको सुस्वास्थ्य र दीर्घायु हुने तथा अविवाहित युवतीहरूले सुयोग्य वर पाउने धार्मिक विश्वास रहेको छ। परापूर्वकालमा हिमालयकी पुत्री पार्वतीले कठोर व्रत गरी आफ्नो कामना अनुसार महादेव पति पाएको धार्मिक विश्वास अनुसार तीज मनाउन थालिएको हो। विवाहित महिलाहरू पतिको दीर्घायु तथा अविवाहित नारीहरू महादेव जस्तै पति पाऊँ भन्दै तीजमा पानी समेत नखाई व्रत बस्ने प्रचलन रहेको छ। तीजको दिन निराहार व्रत बस्नुपर्ने भएकाले व्रतालु महिलाहरूले अघिल्लो दिनको मध्यरातमै मिठा खानेकुरा र परिकार बनाएर दर खाने गर्दछन्। तीज पर्वलाई महिलाहरूको मनको बह पोख्ने अवसरको रूपमा पनि लिइन्छ। पछिल्लो समयमा भने अधिकारकर्मीहरूले महिला अधिकारको लडाईँको स्वरूपमा तीजलाई व्याख्या गर्ने गरेका छन्। हरितालिका तीजको पर्सिपल्ट पञ्चमीका दिन अरुन्धती सहित सप्तऋषिको पूजा गरेपछि तीज सकिन्छ। भगवानको आराधनासहित आजका दिन महिलाहरूले तीजको गीतका भाकामा आफ्ना वर्षभरिका पीडा पोख्ने चलन स्वरूप विभिन्न धार्मिक स्थलहरूमा महिलाहरूले मादल घन्काउँदै नाचगान गरेको दृश्यहरू समेत देख्न सकिन्छ। नेपालमा बहुजातीय र बहुसांस्कृतिक देश भएकाले आफ्नो धर्म संस्कृति अनुसार मनाइने तीजको अवसरमा सरकारले महिलाहरूका लागि आज सरकारी बिदा समेत दिएको छ।